सिन्धुली जिल्ला, जहाँ पहाडको काखमा एउटा मध्यमवर्गीय परिवारको सानो घर थियो। यसै घरमा जन्मिएकी थिइन् सिर्जना खत्री। सिर्जनाको परिवार सामान्य जीवनयापन गर्ने किसान परिवार थियो। उनका बुवा आमा खेतीपाती साथै पशुपालन मेहनतका साथ गर्थे। सिर्जनाको एकजना भाइ र एकजना बहिनी थिइन्। भाइ बहिनीको साथमा सिर्जनाको बाल्यकाल खुसी र आशाले भरिएको थियो। सिर्जना जीवनप्रति धेरै आशावादी थिइन्। उनका ठुल्ठुला सपनाहरू थिए, आफूलाई शिक्षित बनाएर आत्मनिर्भर बन्ने र आफ्नै खुट्टामा उभिने। उनी आफ्ना बुवा आमाको मेहनत र सङ्घर्षलाई नजिकबाट हेर्दै ठुली भएकी थिइन्। तर 12 कक्षाको परीक्षा सके लगत्तै 19 वर्षको उमेरमा उनका बुवा आमाले उनलाई विवाहका लागि कुरा राखे। एउटा केटो छ रे रामेछापतिरको, फुपूले भन्नुभएको, केटो इमान्दार र मेहनती छ रे, के छ विचार? हामीलाई त केटो राम्रै लाग्यो, एक हप्तापछि हेर्न आउने कुरा छ। सिर्जनालाई बुवा आमाले उक्त कुरा भन्नुभयो। सिर्जनाको मनमा यो कुरा सुनेर हलचल भयो। उनी आफूलाई यो उमेरमा विवाहका लागि तयार भएको महसुस गरिरहेकी थिइनन्। बुबा, म अझै पढ्न चाहन्छु, मेरा धेरै सपना छन्, उनले आफ्ना कुरा राख्न खोजिन्। तर आमाले निहुरेको स्वरमा भनिन्, छोरी, हाम्रो समाजमा धेरै सपना देख्नु हाम्रा लागि सजिलो हुँदैन। उमेर पुगेपछि छोरी मान्छेको जात अर्काको घर जानै पर्छ। ढिलो चाँडो जहिले भए पनि राम्रो कुटुम्ब आएको मौका गुमाउनु हुँदैन। पढाइ त बिहेपछि पनि पुरा गर्न सकिन्छ नि, आखिर केटो पनि पढे लेखेको नै रहेछन्, पढाइहाल्छन् नि, पढाउँछौँ पनि भनेका छन्, के को चिन्ता हो र? रामेछापका राम्रा परिवारका छोरा हुन्, राम्रो घर परिवारमा गए भविष्य राम्रो हुन्छ। हामीले यो प्रस्तावलाई नकार्न सक्दैनौँ। बुवा आमाको आग्रह अनि आफन्तहरूको उत्साहका कारण सिर्जनाले आफूले चाहेको कुरा मनभित्रै थिचेर अन्त्यमा विवाहका लागि राजी भइन्। एक हप्तापछि अमर पोखरेल नाम गरेका केटा रामेछापबाट सिर्जनालाई हेर्न आफ्नो अभिभावक र आफन्तसँग सिन्धुली आए। सिर्जना र अमरको पहिलो भेट थियो त्यो। अमर पोखरेल रामेछाप जिल्लाको एक सम्मानित परिवारका छोरा थिए। उनी स्थानीय विद्यालयमा कम्प्युटर शिक्षकका रूपमा काम गर्थे। अमरका बुवा आमा सिर्जनालाई हेर्न आफ्ना आफन्तसहित सिन्धुली आइपुगेका थिए। अमर शालीन र आत्मविश्वासी देखिन्थे। सिर्जनाको र अमरको पहिलो भेट सामान्य औपचारिकताभन्दा बढी खुल्ला थियो। अमरले सिर्जनासँग पढाइ, रुचि र भावी योजनाबारे कुरा गरे। अमरले सहजताका साथ सोधे, तिमी पढाइमा रुचि राख्छौ भन्ने सुने, विवाहपछि पढाइलाई निरन्तरता दिने कुरा तिमीलाई कतिको महत्त्वपूर्ण लाग्छ? सिर्जनाले अलि लजाउँदै उत्तर दिइन्, म वास्तवमै पढ्न चाहन्छु, तर विवाहपछिको जीवन कस्तो हुन्छ भन्ने कुरा मेरा लागि अहिले अनुमान लगाउन गाह्रो छ। तपाईँ यसबारे के सोच्नुहुन्छ? अमरले हल्का मुस्कुराउँदै भने, पढाइ महत्त्वपूर्ण छ, म तिमीलाई पढाइमा सहयोग गर्नेछु, तर हामीले एकअर्कालाई बुझ्न पनि समय दिनुपर्छ है। सिर्जनाले अमरलाई आत्मीयता र विश्वासको नजरले हेरेकी थिइन्। यी कुराकानीले सिर्जनाको मनमा अलिकति शान्ति ल्यायो। अमर र सिर्जना कुराकानी गरे पश्चात दुवैजनाले एकअर्कालाई मन पराएको कुरा आफ्ना अभिभावकलाई सुनाए। सिर्जनाले सोचिन्, यतिको मान्छेसँग म मेरो जीवन सहज तरिकाले बिताउन सक्छु। यो मान्छे मेरो जीवनसाथी बन्न योग्य छ। अमरले पनि आफ्नो बुवा आमासँग भनेका थिए, केटी असल छिन्, अब तपाईँहरूलाई पनि मन परेको छ भने मलाई विवाह गर्न कुनै समस्या छैन। अमरको यस कुरामा अमरका बुवा आमाले सहमति जनाएका थिए। अब विवाह कहिले गर्ने, कुन दिन गर्ने भन्ने सल्लाह दुवै परिवारबीच भयो। पण्डितको सल्लाह अनुसार मङ्सिर 22 गतेको साइत जुराइयो। सोही मुताबिक सिर्जना र अमरको विवाह धुमधाम साथ सम्पन्न भयो। सिर्जनाले माइत छोडेर अमरको घर पुग्दा उनलाई नयाँ जीवनको डर र उत्सुकता दुवै थियो। अमरको परिवार परम्परागत सोचका भए पनि सुरुका दिनमा उनीहरूले सिर्जनालाई आदर र सम्मानले स्वागत गरे। सासुआमाले आफ्ना लागि पुरानो गहना निकालेर सिर्जनालाई दिँदा उनले मनभरि खुसीको अनुभूति गरिन्। तर जति दिन बित्दै गए सिर्जनाले केही कुरा बुझ्न थालिन्। परिवारका सदस्यहरूको व्यवहारमा त्यो आत्मीयता लामो समय टिकेन।
बुहारीप्रति जुन माया हौसला दिन पर्ने हो त्यो कमी हुँदै गइरहेको थियो। साना साना कुराहरूमा चित्त दुखाउने, व्यङ्ग्य गर्ने, कामको जस नदिने गर्न थालिसकेका थिए। ससुरा र सासुआमाले आफ्नो छोराको करियरको प्रशंसा गर्थे, तर सिर्जनालाई निरन्तर घरको काममा व्यस्त राख्न चाहन्थे। अमरले सुरुमा सहयोग गर्ने बाचा गरे पनि उनले आफ्ना काममा व्यस्त रहँदा सिर्जनालाई व्यवस्था गर्न थाले। विवाह भएको 3 महिनासम्म त सिर्जनाले खासै त्यस्तो केही ख्याल गरेकी थिएनन्। घरको काम गर्थिन्, सासू ससुराको सेवा, श्रीमानको हेरचाह गर्दै दिन बितिरहेको थियो। तर कता कता अमरको व्यवहार बदलिएको महसुस हुन थालिरहेको थियो। उसको अस्वाभाविक व्यवहार देखिन थालेको थियो, जस्तो कि एक्लै बस्न खोज्ने, सिर्जनासँग कुरा गर्न नखोज्ने, सोधेको ठिक्क मात्र जवाफ दिने। अलि कता कता अमरको सामिप्यताबाट टाढा जान खोजिरहेको अनुभूति सिर्जनालाई हुन थालिसकेको थियो। कता कता अमर आफ्नो सामिप्यताबाट टाढा जान खोजिरहेको अनुभूति सिर्जनालाई हुन थालिसकेको थियो। विवाहको सुरुवाती दिनमा अमरको व्यवहार ठिकै थियो, तर केही समय बित्दै जाँदा सिर्जनाले अमरलाई धेरैजसो फोनमा व्यस्त देख्न थालिन्। कहिलेकाहीँ उनले रातभर फोनमा गुपचुप कुरा गरेको सुइँको पाइसकेकी थिइन्। सिर्जनाले जब सोध्थिन्, कससँग कुरा गर्दै हुनुहुन्छ? अमर हल्का झर्किने शैलीमा जवाब दिन्थे, कामको कुरा हो, धेरै नसोच, झर्को नलगाऊ भन्दै टार्ने गर्थे। यसरी आफ्नो श्रीमान फोनमा मात्रै व्यस्त हुन थालेको देखेर, आफूलाई कुनै मतलब नै नगरेको, आफूलाई बेवास्ता गरेको देखेर सिर्जनाको शङ्का दिनदिनै बढ्दै गयो। उनको मनले बारम्बार भनिरह्यो, केही त ठिक छैन, केही न केही त गडबड छ, यो राम्रो सङ्केत पक्कै होइन। अब सिर्जनालाई अमरको फोनमा के कारणले यति धेरै व्यस्त हुन्छन् भन्ने कुरा पत्ता लगाउन मन लाग्यो। अब सिर्जनालाई अमर फोनमा के कारणले व्यस्त हुन्छन् भन्ने कुरा पत्ता लगाउन मन लाग्यो। उनले कुनै मौका नै पाएकी थिएनन् रहस्यको पर्दा कसरी खोल्ने। उनी मौकाको खोजीमा थिइन्। कहिलेकाहीँ उनले घरमा फोन गर्नु पर्यो भनेर अमरको मोबाइल माग्थिन्। अमरले मोबाइल दिँदा पनि हेरिबस्थे, कतै आफ्नो गोप्य कुराहरू थाहा पाउने हो कि भनेर। स्क्रिन लक चाहिँ दिएका थिए अमरले, त्यो पनि आफै साथमा बसेर हेरिरहेका हुन्थे। एक दिन अमर घरमा मोबाइल बिर्सेर खोइ कता गएका थिए। त्यही मौकामा सिर्जनाले अमरको मोबाइल चेक गरिन्। त्यहाँ उनले मेसेन्जर वाट्सएपमा एकजना अपरिचित केटीसँगको प्रेमपूर्ण सन्देशहरू र भोइस म्यासेजहरू फेला पारिन्। त्यहाँ भएको कुराकानी हेर्दा अमर उक्त केटीसँग पहिलेदेखि नै प्रेम सम्बन्धमा रहेको पुष्टि हुन्थ्यो। यति ठुलो धोका, यति साह्रो विश्वासघात, सिर्जनाको संसार एकैछिनमा भत्कियो। उनले आँसु थाम्न सकिनन्। पारिवारिक सल्लाहमा एकअर्कालाई मन पराएर आँगनमा सात फेरो लगाएर एउटा सच्चा दाम्पत्य जीवनमा बाँधिएको आज यही दिन देख्नलाई हो। सिर्जना मनमा नै अत्यन्तै दुखी भइन्। साँझमा जब अमर घर आए, सिर्जनाले फोनमा व्यस्त रहनुको कारणबारे सोधिन्। अमर स्कुलको कामको कुरा हो, त्यस्तो केही होइन भन्दै टार्न थाले। अनि अर्को कोही केटीसँगको प्रेम सम्बन्धमा हुनुहुन्छ तपाईँ, मलाई शङ्का लागेको छ भनेर पुनः सोधिन्। त्यस्तो केही छैन भन्दै सिर्जनाको प्रश्नहरूको जवाफमा अस्वीकार गरिरहे। रिसले आगो भएकी सिर्जनाले फुत्त मोबाइल निकालेर सबै प्रमाण देखाउँदै कुरा राखिन्। त्यसपछि कालो निलो अनुहार बनाउँदै डराएको जस्तो स्वरमा भन्न थाले, हो, म अर्की युवतीसँग प्रेममा थिएँ, बुबा आमाको दबाबमा तिमीसँग विवाह गरेको हुँ। उनी अर्कै जातकी थिइन्, हाम्रो जात मिल्दैन थियो। अन्तर्जातीय विवाह हाम्रो घर परिवार समाजले सहज रूपमा स्वीकार नगर्ने भएका कारण बाध्यताले तिमीसँग विवाह गरेको हुँ। मेरो तिमीप्रति कुनै फिलिङ छैन। तिमी यो घरको बुहारी भइसकेकी छौ, सामाजिक रूपमा तिमी मेरो श्रीमती हौ, त्यसैले तिमीले यो कुरा बुझ्नुपर्छ। म माया उसैलाई गर्छु, तिमीलाई एउटा सम्मान र ठाउँ बाहेक मनभित्रको प्रेम पूर्ण रूपमा दिन सक्दिनँ। अमरका यी शब्दहरूले सिर्जनाको छाती चिर्दै गएको भान भयो। छातीमा छुरा प्रहार हुँदाको पीडा के हुन्थ्यो त्योभन्दा दोब्बर पीडाको अनुभव सिर्जना गर्न थालिन्। उनले बुवा आमाको सामाजिक दबावमा स्वीकारेको विवाह अहिले एक कहर जस्तै महसुस भइरहेको थियो। एकछिनपछि सम्हालिँदै उनले आफ्नो संवेदनशीलता देखाउँदै अमरलाई सम्झाउन खोजिन्, हामीले एकअर्कालाई मौका दिनुपर्छ, हाम्रो सम्बन्ध र परिवारलाई सफल बनाउनुपर्छ। उनले विनम्रतापूर्वक भनिन्, विगतमा जे जे भयो छोडिदिनु, म एकपटकलाई माफी दिन्छु। अब हामी मिलेर अगाडि बढ्नुपर्छ। हाम्रो सम्बन्ध बिग्रियो भने तपाईँ र मेरो मात्र बिग्रदैन, हाम्रो सम्बन्धसँग अन्य धेरै नाता साइनो पनि सँगै जोडिएको छ। भोलि मान्छेहरूले, आफन्तहरूले, साथीभाइहरूले राम्रो दृष्टिकोणले हेर्दैनन्। विवाह कुनै खेल होइन जहाँ एकले जित्छन् अर्कोले हार्छन् अनि जितेकाहरू जितको खुसी साटासाट गर्छन्। विवाह कुनै खेलाउना होइन, विवाह गम्भीर जिम्मेवारी र वचनबद्धतामा आधारित सम्बन्ध हो। यो जीवनभर एकअर्काप्रति सम्मान, प्रेम र विश्वास कायम राख्दै अघि बढ्नुपर्ने साझेदारी हो। हामी एकअर्काको हेरचाह गर्ने, साथ दिने र कठिन परिस्थितिमा सहयोगी बन्ने कुरामा एक ढिक्का हुनुपर्छ। हामीले आफ्नो व्यक्तिगत चाहनाभन्दा सम्बन्धलाई प्राथमिकता दिनुपर्दछ। यदि विवाहलाई खेलाउन जस्तो हल्का रूपमा लिइन्छ भने यसले सम्बन्धमा समस्या ल्याउन सक्छ। त्यसैले वैवाहिक जीवनलाई सम्मान र गम्भीरताका साथ लिने कुरामा जोड दिनु महत्त्वपूर्ण छ। अमरले सिर्जनाको कुराहरू सुनेको नसुने झैँ गर्यो, कुनै प्रतिक्रिया दिन उचित ठानेन। सिर्जनाको कुरालाई लिएर अमरको बेवास्ता र कटु व्यवहारले सम्बन्धलाई झन बिगार्न थाल्यो। अन्त्यमा एक वर्षसम्म सङ्घर्ष चलिरह्यो सिर्जना र अमरको वैवाहिक जीवन। अब उनीहरूको सम्बन्ध टुङ्गिने लगभग पक्का भयो। कैयौँ कोसिस गर्दा पनि सिर्जनाले सम्बन्ध जोगाउन सकिनन्। अन्त्यमा हार खाँदै अमरसँग सम्बन्ध विच्छेद गरिन्। त्यसपछि सिर्जना माइत फर्केर आइन्। सम्बन्ध टुङ्गिएको कुराले सिर्जना केही दिन मानसिक रूपमा नराम्रोसँग विक्षिप्त हुन पुगिन्। उनलाई कसैसँग कुरा गर्न मन नलाग्ने, खाना खान मन नलाग्ने, दिन पनि निकै लामो भएको महसुस हुने गर्थ्यो, रातमा पटक्कै निन्द्रा नलाग्ने, यस्ता विभिन्न समस्याहरूले सताउने गर्थ्यो। बिस्तारै माइतीमा परिवारको माया र साथले सिर्जना फेरि आफ्नो जिन्दगीलाई नयाँ ढङ्गले सुरुवात गर्ने सोच बनाइन्। उनले पुनः ब्याचलर फर्स्ट इयर जोइन गरिन्। निकै कडा मेहनतका साथ ब्याचलरको 4 वर्ष कोर्स पुरा गरिन्। त्यसपछि एउटा स्कुलमा शिक्षिकाको रूपमा काम गर्न थालिन्। यद्यपि विगतका घाउहरूले उनलाई कहिलेकाहीँ सताउँथे, अझै पनि सिर्जनालाई कहिलेकाहीँ नराम्रो महसुस हुने, नकारात्मक सोचहरूले सताउने, विरक्त लाग्ने, हतपत निन्द्रा नलाग्ने विभिन्न कुराहरूले सताउँछन्। उनलाई माया, सम्बन्ध भन्ने शब्दहरूले डर पैदा गर्छ। अब कसैसँग माया र सम्बन्ध नगाँस्ने सम्मको सोचाइहरू आउने गर्छ। थाहा छैन आगामी दिनमा के हुन्छ, जे हुन्छ राम्रैका लागि हुन्छ। एउटा मान्छेबाट माया पाउन सकिएन, सम्बन्ध बिग्रियो भन्दैमा अर्को मान्छेसँग नि त्यस्तै हुन्छ भन्ने नि हुँदैन। त्यसैले आफ्नो आत्मबललाई बलियो बनाउनुपर्छ। विगत त विगत हो, जुन बितिसक्यो, जुन सकिसक्यो, अब फर्किएर आउँदैन। विगतलाई लिएर वर्तमानमा दुखी हुनु हुँदैन, यसले कुनै फाइदा गर्दैन, उल्टै नोक्सान चाहिँ बेहोर्नुपर्छ। उनी अहिले आफ्नो जीवनमा आत्मनिर्भर बन्ने र आफ्ना सपनाहरू पुरा गर्ने दृढ सङ्कल्पका साथ अघि बढिरहेकी छिन्। सिर्जनाको यो कथा केवल व्यक्तिगत सङ्घर्षको कथा होइन, यो एउटी महिलाको आत्मबल र धैर्यता र जीवनलाई फेरि सुरु गर्न सकिने प्रेरणादायक कथा हो। यो कथाले आम महिलाहरूलाई बुझाउँदछ, सम्झाउँदछ कि जीवनमा कठिनाइ आए पनि आफूलाई बलियो बनाउँदै अघि बढाउन सक्नुपर्दछ।